ओके, अब हामीले चाहिँ मेन कुरो म्याप त बनायौँ। अब हामीले यहाँ चाहिँ ग्रिड हाल्नुपर्ने हुन्छ। ग्रिड हाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ सुरुमा लेफ्ट क्लिक गर्नुहोस्, अनि फेरि यहाँ राइट क्लिक गरेर चाहिँ प्रोपर्टिजमा जानु होला है। अब प्रोपर्टिजमा गएपछि क्लिक गर्नुहोस् न्यू ग्रिडमा। अब अलिकति ग्रेटिट्युड नै होस् होइन, यसलाई नेक्स्ट गरौँ। अनि हामी लेभल्स अन्लीमा क्लिक गर्ने, अनि योलाई डिफल्टै छोड्ने, यसलाई केही नगर्ने होइन, नेक्स्ट गर्ने। अब यो मेजर र माइनरलाई पनि यसलाई छोडिदिने, यदि इनकेस हामीले हाल्नुपर्ने अवस्था आयो भने हामी फेरि यसलाई हाल्न सक्छौँ। अनि यसलाई फेरि नेक्स्ट गर्ने, योलाई पनि डिफल्ट छोडिदिने, फिनिस गर्ने। र यसलाई तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले यस्तो खालको ग्रिड देख्न सक्नुहुन्छ, जुन तपाईँ यहाँ देख्नुहुन्छ नि, यस्तो खालको देख्न सकिन्छ। तर यसलाई हामीले एडिट गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि प्रोपर्टिजमा जानुहोस्, अनि सुरुमा जानुहोस् एक्सिसमा होइन। यो गर्नको लागि डिस्प्ले टिक्स भनेको इनसाइडबाट गरौँ र टिक्स साइज भनेको अब हामीले अलिकलाई 10 गरिराखौँ, यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ। अनि डिस्प्ले टिक्स यो पनि इनसाइडमा, यो चाहिँ 5मा पुऱ्याउँ है। यसलाई इनसाइडमा गरेपछि यसलाई अप्लाई, अनि इन्टेरियर लेभलमा जाने, यसलाई अलिक डिफल्ट छोडिदिने, चाहियो भने फेरि गरौँला। अनि लेभल्समा क्लिक गर्नु होला। अब यसलाई यो 6 ठाउँमा 12 बनाइदिउँ। अनि भर्टिकल लेभल भन्नाले भर्टिकल लेभल त हामीलाई चाहिँ टपमा भर्टिकल चाहिएन। अब यो भर्टिकल भनेको के अहिले बुझिन्छ, जस्तै हामीले लेफ्टमा भर्टिकल दिने अनि राइटमा पनि भर्टिकल दिने होइन। अब यो भनेको म बुझ्नु, जस्तै लेफ्ट राइटमा भर्टिकल दियो भने यसलाई ओके र एप्लाई गऱ्यो भने यहाँ भर्टिकल देख्न सकिन्छ नि त होइन। फेरि यसलाई म प्रोपर्टिजमा जान्छु। अनि तपाईँले चाहिँ यो हेर्ने क्रममा चाहिँ यो ठिकै छ, लाइन्सलाई केही नगरौँ अनि ह्याचिङलाई पनि केही नगरौँ। इन्टरभलमा जानुभयो भने जस्तै हामीले देखाउनु भनेको डेसिमल डिग्रीमा अथवा डेसिमलमा देखाउन सकिन्छ होइन। र यो हेर्ने क्रममा अहिले हाम्रो इन्टरभल भनेको 80देखि 85, यो 5 5को इन्टरभल देखिन्छ, यसलाई घटाउन सकिन्छ होइन। यसलाई 5मा अलिक सानो पनि भयो नि त, बरु यसलाई 2 2मा गरौँ, केही छैन। यो हाम्रो एक्स एक्सिस त 2 2मा गरौँ, त्यो भयो भने अलिक बढी देखिन्छ र वाइ एक्सिसमा 1 1 ठिक छ, त्यसमा केही समस्या भएन। र यसलाई डेसिमल डिग्रीमै गर्नुहोस् अथवा डिग्री मिनट सेकेन्डमै गर्दा हुन्छ, तर सबभन्दा राम्रो डेसिमल डिग्री होइन। अप्लाई गर्नुहोस् र ओके गर्नुहोस् र अप्लाई गर्नुहोस्। तपाईँको के भयो, यो तपाईँको अलिक बढी देखियो नि त यता होइन। अब तपाईँलाई यो घरबाट गराउने आफ्नो इच्छा हो होइन। अब यतिको पनि ठिकै छ। अब के गर्न सकिन्छ भन्दाखेरि यो फन्ट साइज अलिक ठुलो भएको जस्तो लाग्छ भने चाहिँ यसलाई तलमाथि गर्न सकिन्छ। अब हामीले फेरि अर्को ग्रिड यहाँ पनि बस्नु हुने भएको कारणले गर्दा म के गर्छु भन्दाखेरि अलिकलाई यसलाई म डिप ओके नै गरिदिन्छु। यसको लागि यो ठिक छ र यो लेजिनेसलाई हल्का म लेफ्टतिर सारिदिन्छु, ताकि के हुन्छ भन्दाखेरि यसलाई म घटाउन सक्ने हिसाबले, किनभने हाम्रो अर्को डाटा पनि यहाँ आँट्ने भएको कारणले गर्दा चाहिँ चाहिने भएको कारणले गर्दा चाहिँ मैले यस्तो गर्न खोजेको। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो 80 अलिक छेल्यो नि, यो नछेल्नको लागि यहाँ के गर्न सकिन्छ भन्दाखेरि यहाँ लेफ्ट क्लिक गरेर चाहिँ फेरि प्रोपर्टिजमा गएर चाहिँ यो फेरि प्रोपर्टिजमै जानुहोस्। यो तपाईँले यो के चाहिँ गर्न सक्नुहुन्छ त भन्दाखेरि यसलाई त 80 भनेपछि त्यसलाई 3मा गर्नुभयो भने हेरौँ त के हुन्छ। तपाईँको के भयो भन्दाखेरि यो चाहिँ थोरै आयो, यति गर्ने यो पनि एक्सेप्टेबलै हो, ताकि तपाईँको यहाँपट्टि पनि छोपिएन, यतापट्टि पनि छोपिएन। यसलाई ओके गर्नुहोस्। अब मैले यो सुनसरीकोमा गर्नु पर्यो भने फेरि यहाँ राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा जानुहोस् र न्यू ग्रिडमा जानुहोस्। यहाँ अघि जस्तै यसलाई नेक्स्ट गर्नुहोस्, लेभल्स अन्ली, नेक्स्ट नेक्स्ट, यसरी यो मेजर र माइनरलाई हटाइदिउँ, चाहियो भने हामी राख्न सक्छौँ। नेक्स्ट फिनिस जानुहोस् र यसलाई अप्लाई गर्नुभयो भने यस्तो देखिन्छ। जानुहोस् प्रोपर्टिजमा, अहिलेको लागि एक्सिसको लागि यो डेसिमल डिग्री नै होस्। एक्सिसमा तपाईँले के गर्नुहोस् भन्दाखेरि डिस्प्ले टिक्स इनसाइड, यो पनि इनसाइड, हरेकको जहिले पनि इनसाइडै गर्नुहोस्।
इन्टेरियर लेभललाई अहिले छोडिदिउँ, लेभलमा जाउँ है। अब यो लेभलमा तपाईँले चाहिँ 6 को ठाउँमा 12 हालिदिनु होला है। अनि भर्टिकल लेभल भनेको अहिले जस्तै हाम्रो कहाँ हुनु पर्यो, यो हाम्रो लेफ्ट र तथा राइट है त, भर्टिकल लेभल हालिदिनुहोस्। र फर्मेट भनेको चाहिँ अलिकलाई यो लाइन्सलाई सेमै राखौँ, ह्याचिङलाई के नगरौँ। इन्टरभल पनि अलिकलाई 10-10 यो ठिकै होला, बट अब हामी चेक गर्न सक्छौँ। यसलाई फेरि अप्लाई गरिदिनु भयो भने यो कस्तो देखियो त भन्दाखेरि अलिकति मिसम्याच भएको जस्तै देखियो नि त होइन। यो चाहिँ अलिकति अनक्लियर जस्तो, त्यही भएर यो चेन्ज गर्नको लागि चाहिँ यहाँ लेफ्ट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा जानुहोस्, अनि यो इन्टरभलमा के गर्नुहोस् त भन्दाखेरि यो एक्स एक्सिसमा चाहिँ 86 50देखि 87 छ, यसलाई तपाईँले 10 होइन 20 20, एक्समा चाहिँ 20 गर्नुहोस् होइन। यसमा तपाईँले पनि 20 गरिदिनुहोस्, केही फरक पर्दैन। अप्लाई, ओके, अप्लाई। फेरि प्रोपर्टिजमा जाउँ है। मैले डेसिमल डिग्री भन्छु, त्यो भएर डेसिमल डिग्रीमा अलिक मिल्दैन। यसलाई के गर्नुहोस् भन्दाखेरि जस्तै तपाईँको क्यालकुलेटर खोल्नुभयो भने तपाईँले 20-20 डिग्रीको गर्नुमा 20 डिग्री डिभाइड बाई 60 गर्नुभयो भने, किनभने एक डिग्रीमा 60 हुन्छ, यो 0.33 आउँछ नि त। त्यो हिसाबले यहाँ 0.33 अनि यहाँ पनि 0.33 हालेर चाहिँ अप्लाई ओके गरेर फेरि गर्नुभयो, यस्तो देखिन्छ है। अब तपाईँलाई वाइ एक्सिसमा पनि यो थोरै लाग्यो भने यो वाइ एक्सिसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एक्स एक्सिसमा चाहिँ 0.3 नै हाल्नुहोस्, वाइ एक्सिसमा चाहिँ 0.2 हाल्नुहोस्। मैले किन डेसिमलमा हालेँ भन्दाखेरि ताकि हाम्रो डेसिमल डिग्रीमा भएको कारणले गर्दा है। यसलाई 0 नै बनाइदिनुहोस्, यो अप्लाई ओके, यो अप्लाई गर्नुभयो भने यस्तो देखिन्छ होइन। र यो यतिको लगभग लगभग ठिकै छ। अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई फेरि ओके गरिदिनुहोस्, अनि यो यसलाई फेरि माथि लगिदिनुहोस् हल्का यो, ताकि हामीले यो यहाँ पनि हामीले हल्का अटाउनु पर्ने हुन्छ होइन। सबै स्पेसलाई अप्टिमाइज गर्नुपर्ने हुन्छ, किनभने ग्रिड हालेपछि स्पेस चाहिन्छ नि त, त्यो भएर मैले यस्तो गरेको हो भने यसलाई पनि हल्का तल ल्याउनुहोस्। अब यति गरेपछि यहाँ राइट क्लिक गर्नुहोस्, फेरि प्रोपर्टिजमा जानुहोस्, न्यू ग्रिड र नेक्स्ट नेक्स्ट नेक्स्ट, सरी यसलाई मैले अलिक फास्ट गएँ, नेक्स्ट लेभल अन्ली, एकछिन ल, लेभल अन्ली, नेक्स्ट, यसलाई हटाइदिउँ, नेक्स्ट, यसलाई पनि फिनिस गर्नुहोस् र यसलाई अप्लाई गर्नुहोस् त। यस्तो आयो होइन, यो अलिकति मिसम्याच भएको जस्तो देखियो नि त, यो केही अलिक अनक्लियर छ। प्रोपर्टिजमा जानुहोस्, सिधै जानुहोस् इन्टेरियर लेभल, सरी इन्डेक्स एक्सिसमा, यो इनसाइड, यो पनि इनसाइड, अनि यो तपाईँको लेभल्समा हेर्नुभयो भने तपाईँको यो अहिले 12 हालिदिनु। अनि तपाईँको भर्टिकल भनेको हाम्रो कहाँ हुन्छ, लेफ्ट र राइट मात्रै हुन्छ। अनि यसलाई ओके गरिदिनुहोस्, यसलाई फेरि अप्लाई गर्नु त यसो देखियो, तर यो अझै मिसम्याच छ होइन। फेरि प्रोपर्टिजमा जानुहोस्, यो फेरि लेभलमा जानुभयो नि। अब यो इन्टरभलमा जानुहोस्। अब यो हाम्रो डेसिमल डिग्री छ होइन, जस्तै अब यो 87 यसलाई चाहिँ तपाईँले भर्सि मिनिमम हाल्नुहोस् क्या, जस्तै हामी 0.2 हाल्यौँ नि, अब यसमा 0.1 र यता पनि 0.1 हाल्यौँ त कस्तो आउँछ। मैले यो किन मैले 0.1 चाहिँ किन हालेको भन्दाखेरि हाम्रो डेसिमल डिग्रीमा भएको कारणले गर्दा होइन। एप्लाई गर्नुहोस्, ओके, फेरि अप्लाई गर्नुहोस् त, यस्तो देखियो। यतिको पनि ठिकै छ। अब तपाईँले चाहिँ 0.05 हाल्नुभयो भने अझै बढी आउँछ, यो तपाईँले हिट एन्ड ट्रायल गर्ने हो र यतिको पनि ठिकै छ। र यति गरेपछि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यहाँ ग्रिड सहित बन्यो। अब यसलाई म हल्का ठुलो बनाइदिन्छु। यति बनाएपछि तपाईँको हरेकतिर ग्रिड पनि क्लियर छ होइन, त्यस्तो काहीँ पनि लुकिएन, काहीँ पनि हाइड भएन। र मेन कुरो बाँकी रहेको के छ, लास्टमा लाइन, यिनीहरू क्लिक गर्नुहोस्, यहाँ लाइन दिनुहोस्।
लाइन दिएर चाहिँ के गर्नुहोस् भन्दाखेरि यो यस्तो गरेर चाहिँ, किनभने ग्रिड कहीँ पनि छेकिनु भएन नि त, अनि यस्तो गरेर चाहिँ यो यहाँ डबल क्लिक गर्नुहोस्, यहाँ राइट क्लिक गरेर चाहिँ प्रोपर्टिजमा जानुहोस्, चेन्ज सिम्बल, यहाँ क्लिक गरेर चाहिँ ओके, अप्लाई, ओके। यति तपाईँको एउटा म्याप बन्यो। र यसै गरी चाहिँ यहाँबाट फेरि अर्को लाइन तान्नु पर्यो, लाइनमा क्लिक गरेर चाहिँ यसरी यो काहीँ ग्रिडलाई टच चाहिँ हुनु भएन होइन, यसरी यहाँ डबल क्लिक दिनुहोस्, फेरि यहाँ राइट क्लिक गर्नुहोस्, प्रोपर्टिज, चेन्ज सिम्बल, एरो यो दिएर चाहिँ ओके गर्नुहोस्, अप्लाई, ओके। यति गरेपछि यसलाई फेरि सेभ गर्नुहोस्, फाइल, एक्सपोर्ट म्याप, डेस्कटपमा अथवा यो 300 नै ठिकै छ, धेरै ठुलो पनि भएको राम्रो होइन। सेभ गर्नुहोस्। यति सेभ गरेपछि तपाईँको यो म्याप चाहिँ कस्तो देखियो त भन्दाखेरि यस्तो देखिन्छ होइन। र यो म्याप चाहिँ अब हाम्रो फाइनल म्यापमा रिपोर्टमा हाल्नको लागि रेडी अवस्था छ। यसरी म्याप चाहिँ बनाउनु सिक्नुभयो भने तपाईँलाई फाइदै हुन्छ।